सुरुमा त गाह्रो थियो नि सर,
के थियो त्यस्तो गाह्रो?
गाह्रो। अब गाउँमा पनि ऋण कसैले नपत्याउने, अब बच्चाहरू पनि सानै, दाइको पनि केही काम थिएन त्यतिखेर। के गरेर ऋण तिर्लान्, कसरी किस्ता तिर्लान् भन्ने एकदम समस्या। अब केही आफ्नो आय आर्जन नहुँदा त गाह्रै हुन्छ नि त,
हो।
गाह्रो। अब छिमेकीमा जाँदा पनि ऋण नपत्याउने त्यस्तो थियो। अब अहिले त्यस्तो छैन। अहिले त अब कोही आउनुभयो भने पनि म बरु आफै उहाँहरूलाई सहयोग गर्न सक्छु।
नमस्कार, प्रदेश नम्बर 1 को झापा जिल्ला बिर्तामोड नगरपालिका 10 कुवापानीबाट यहाँहरूलाई हार्दिक स्वागत छ। क्यामेरामा नरोत्तम पाण्डे र प्रस्तुतिमा विशाल गौतम छु। म आज यो कुवापानीमा एकजना उद्यमशील महिला जो घरेलु तवरबाट घर गाउँमा बसेर पनि आफ्नो जीवनशैलीलाई अलिकति व्यावसायिक बनाउन सकिन्छ, व्यवसायतिर ढल्काउन सकिन्छ, घर गाउँबाटै जस्तो हामीले बसी बिहालोको क्रममा गर्ने कामहरूलाई अलिकति व्यावसायिक बनाउन सकिन्छ भन्ने हेतुले व्यावसायिक यात्रातर्फ अगाडि बढ्दै गर्नुभएकी एकजना महिला व्यवसायीसँग म कुराकानी गर्दैछु। सुरुमा मलाई यहाँको पुरा परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम खिना ओली हो। म बिर्तामोड 10 कुवापानीमा बस्छु। म यो छिमेक विकास ब्याङ्कमा आबद्ध छु अहिले। यसमा बसेको म लगभग 16 वर्ष भयो। 2065 साल 9 महिना 11 गतेदेखि म यो ब्याङ्कमा आबद्ध छु।
ब्याङ्कमा सदस्यको रूपमा आबद्ध हुनुहुन्छ।
हजुर, सदस्यको रूपमा।
ठिक छ। अहिले तपाईँले के के गरिरहनु भएको छ?
अहिले मैले बाख्रा पालेको छु, गाई छ एउटा, दोकान छ सानो सानो, अटो छ, खेती पनि गरिरहेको छु।
धेरै कुरा गर्नुभएको रहेछ,
हजुर,
भयङ्कर जाँगर चलाउनु भएको छ त।
जाँगर त चलाउनै पर्यो नि सर, सकिन्जेल त गर्नै पर्यो नि त।
बाख्रा कति छन्? ए यिनै होइनन्?
बाख्रा 13वटा हो।
13वटा बाख्रा छन्।
हजुर,
ए यो बाख्रा अथवा भनौँ गाई पनि होइन, यो सबै गर्न थाल्नु भएको चाहिँ कति भयो?
यो गर्न थालेको त भयो 8-10 वर्षै भइसक्यो सर।
8-10 वर्ष भइसक्यो।
हजुर, भइसक्यो।
बाख्रा पाल्ने बेच्ने गरिरहनु भएको छ,
पाल्ने बेच्ने भइरहेको छ हाम्रो।
कमाइ पनि राम्रै भएको छ।
कमाइ राम्रै भएको छ अहिलेसम्म चाहिँ, त्यस्तो घाटामा छैन, राम्रै छ।
ए साला खाला वर्षेनी कति कमाउनुहुन्छ?
सालाखाला बाख्राबाट हुन्छ होला एक जस्तो।
1 लाख बाख्राबाट
हजुर, 1 लाख बाख्राबाट हुन्छ, गाईको दुधबाट हुन्छ 1-1.5 लाख रुपियाँ।
वर्षको।
हजुर, आफै लिएर जानुहुन्छ दाइले दुध बजारमा।
ए
त्यसरी हाम्रो उहाँ माथि कन्ट्याक्ट छ घरमा, त्यही घरमा दिनुहुन्छ। यहाँ 55ले लानुहुन्छ ग्वालले, हाम्रो उहाँ चाहिँ 80ले लिनुहुन्छ।
कति दुध बेचिरहनु भएको छ? कति लिटर?
6 लिटर दुध हो।
6 लिटर दिनमा बेचिरहनु भएको छ।
हजुर, गाई त एउटै मात्रै हो।
कतिवटा गाई छ? एउटै गाईले 6 लिटर दिएछ।
हजुर,
ओहो, गाईको दुधले मात्र मासिक कति कमाइ हुँदो रहेछ
1.5 जस्तो त हुन्छ होला, अझ बढी पनि हुन्छ वर्षको त।
वर्षको? 1.5 लाख।
भनौँ एउटै हुँदैन नि त, अब अलिक ढिलो हुँदा उता जाँदै गएपछि त घट्दै जान्छ नि त दुध, सुरुमा जस्तो हुँदैन दुध, घट्दै जान्छ।
मतलब महिनाको कति पर्न गयो त? लगभग 12-15 हजार कमाउँछ।
हुन्छ हुन्छ, त्यस्तो त
खर्च कति लाग्दो रहेछ?
खर्च त लाग्छ नि सर। दानामा दाना 2 बोरा चाहिन्छ, त्यसमा मकै चाहिँ हाम्रो घरमै हुन्छ, मकै गुन्डाहरू त हामी किन्दैनौँ।
5वटा हजार खर्च हुन्छ?
5वटा त हुन्छ, 5वटाबाट अलिक बढी नै हुन्छ।
5वटा हजार खर्च।
अहिले 27 27.5 होला दानाको,
ए
2 बोरालाई अब अलिक बढी नै लाग्यो त्यसमा।
गाई कतिवटा छन्?
गाई एउटै मात्रै हो।
गाई एउटा छन्।
हजुर, दुईवटा थियो, एउटा घटाइदिएको, त्यो भएन, बाली नै लागेन।
ए
अनि
अनि पसल पनि किराना पसल हो, फाटाफुट्टा सबै?
फाटाफुट्टा सबै थोक छ।
ए लगानी कति छ तपाईँको यो जम्मा यो सबै कुराहरूमा?
केमा सबै कुरामा गर्दा त होला नि 3-4 लाख रुपियाँ।
3-4 लाखको लगानी छ।
हजुर
लगानी चाहिँ छिमेकी लघुवित्तबाट ल्याउनु भएको छ?
हजुर, त्यही छिमेकी लघुवित्तबाट ल्याएर सुरुमा थोरै ल्याएँ मैले।
कति ल्याउनु भयो?
सुरुमा त मैले सर 5,000 मात्रै हो ल्याएको।
कहिलेको कुरा?
यो सुरुमा भनेको पसेकै भनौँ 65-66 सालतिर हो मैले ल्याएको यो।
5,000 ल्याउनु भयो।
हजुर, 5,000 ल्याएर मैले सुरुमा बाख्रै हो किनेको।
के गर्नुभयो 5,000 ल्याएर?
सुरुमा 5,000 ल्याएर बाख्रा किनेँ।
कतिवटा बाख्रा किन्नुभयो?
5,000मा त सर दुईवटा किनेको थिएँ सानो सानो पाठा, त्यहीबाट बढेर अनि अब सुरुको त बुढा भए मासियो, त्यसकै पाठा पाठीबाट अरू अरू भइरहेको छ।
ए अँ, त्यस पछाडि कति ल्याउनु भयो?
त्यस पछाडि मैले 50,000 ल्याएको। 50,000 ल्याएर मोटर गाडेँ सर खेतीको लागि। अनि त्यस पछाडि मैले 1.5 लाख रुपियाँ निकालेँ फेरि त्यो चुक्ता गरेर। त्यसबाट बाख्रा किनेँ। अनि यो बिउको बोकाहरू पनि यो भिन्न अगाडि पहिला अर्कै थियो, त्यो 65 किलो भएको थियो हाम्रो बिउको बोका थियो।
ए हजुर,
त्यो पछाडि पनि 3-4वटा थियो, यो अर्कै हो अहिले 4-5वटा पछाडिको चाहिँ हो यो बिउको बोका।
ए अँ, 1.5 लाख ल्याउनु भयो, त्यस पछाडि बाख्रामा लगानी गर्नुभयो, त्यस पछाडि पनि ल्याउनु भयो?
बाख्रामै लगानी गरेँ। त्यस पछाडि मैले 5 लाख रुपियाँ ल्याएँ।
ए अँ, के गर्नुभयो त्यो?
5 लाख रुपियाँ ल्याएर गाई गोठहरू बनाएँ अनि गाई थपेँ।
अँ अँ
त्यसबाट खोरहरू अरू एक दुईवटा बाख्राहरू पनि फेरि थपेँ त्यो पछाडि।
अँ,
अनि त्यस पछाडि मैले लास्टमा 7 लाख रुपियाँ ल्याएको। अहिले चाहिँ हाल चाहिँ म 7 लाख रुपियाँ चलाइरहेको छु।
ए त्यो 5 लाख तिरी भ्याउनु भयो।
5 लाख रुपियाँ भ्याएर 7 लाख रुपियाँ छ। यसबाट चाहिँ मैले राम्रै हुँदै गएर अब दाइ पनि किन यही एउटै काममा दुईजनै अल्झिने भनेर दाइ अटो चलाउनुहुन्छ, म चाहिँ घरमा केटाकेटी हामी अब अहिले त एउटा छोरा मात्रै छ यहाँ।
अँ, भनेको तपाईँको व्यावसायिक यात्राको साथी जस्तै बन्यो लघुवित्त होइन?
हो त्यस्तै भन्नु,
छिमेक लघुवित्त 5,000बाट 7 लाखसम्म तपाईँलाई सम्म त बिना धितो नै
बिना धितै हो अहिलेसम्मको मेरो धितो छैन।
तपाईँको जाँगर हेरेर
खोइ सायद त्यही होला।
होइन, यतिको जाँगर चलाउने मान्छेले सायद काम गरेर तिर्छ भन्ने पनि भयो।
हजुर खोइ त्यस्तै होला सायद।
ए
अहिलेसम्म तिरी पनि राखेको छु सर, त्यस्तो ऊ छैन, तिर्नमा गाह्रो पनि भएको छैन।
अब ल यतिको जाँगर चल्दाखेरि एउटा घर आनन्दले चल्छ,
चल्छ चल्छ, छैन दुःख, त्यस्तो गाह्रो छैन,
त्यस्तो दुःख छैन। मतलब यो 20-50 हजार कमाउन विदेश जानु पर्दैन।
पर्दैन त्यसको लागि त के होइन। विदेशमा गरै मात्रै पनि हुँदैन नि त, हामीले यहीँ पनि केही केही गर्न सकिन्छ। विदेशमा अब अर्काको उसमा यहाँ भनेको हामीले आफ्नो खुसीले जतिखेर मन लाग्यो त्यतिखेर, आज म बिरामी भएँ है, आज अलिक त्यस्तो बिना खट्दिनँ खेतीमा, यता बाख्रा मात्रै गर्छु भन्दा पनि भयो। विदेशमा भनेको त एनी टाइम गर्नै पर्यो साउको उसमा त। यहाँ भनेको त हामीले आफ्नो खुसीले काम गर्न पाइयो, त्यस्तो कुनै पनि कर हुँदैन, अर्काको गाली पनि खानु परेन, अर्काले यस के भन्ला कि भन्नु पनि परेन, त्यस्तो अप्ठ्यारो पनि हुँदैन।
कहिलेकाहीँ फर्केर हेर्दाखेरि होइन, सुरुमा तपाईँले दुईवटा बाख्रा 5,000 ल्याएर सुरु गर्नुभयो, अहिले घरभरि बाख्रा छन् लगभग 12-13वटा, गाई छ, पसल छ होइन, तपाईँको सरले अटो चलाउनुहुन्छ, यो सबै यहाँसम्म आइपुग्दा चाहिँ पछाडि कसरी फर्केर हेर्नुहुन्छ, कस्तो थियो
हजुर हजुर, त्यो पछाडिको विगतलाई त सम्झिनै मन लाग्दैन।
सम्झिदिनुहोस् न आज,
सुरुमा त गाह्रो थियो नि सर,
के थियो त्यस्तो गाह्रो?
गाह्रो। अब गाउँमा पनि ऋण कसैले नपत्याउने, अब बच्चाहरू पनि सानै, दाइको पनि केही काम थिएन त्यतिखेर, के गरेर ऋण तिर्लान्, कसरी किस्ता तिर्लान् भन्ने एकदम भन् समस्या समस्या। अब केही आफ्नो आय आर्जनमा हुँदा त गाह्रै हुन्छ नि त,
हो।
गाह्रो। अब छिमेकीमा जाँदा पनि ऋण नपत्याउने त्यस्तो थियो। अब अहिले त्यस्तो छैन। अहिले त अब कोही आउनुभयो भने पनि म बरु आफै उहाँहरूलाई सहयोग गर्न सक्छु, त्यस्तो अप्ठ्यारो हुँदैन अहिले त। पहिला अब गए ऋण माग्न गयो भने पनि नदिने, फेरि कुनै ब्याङ्कमा पसौँ भन्दा पनि ब्याङ्कमा पस्नु हुँदैन, भरे त्यो ऋण तिर्न सकिएन भने त सबै थालबटुका भाँडाकुँडा सबै उठाएर लानुहुन्छ भन्ने त एक किसिमको गाउँमा नराम्रो त्यस्तो भावना पनि थियो क्या सुरुमा, राम्रो थिएन पहिला। अब अहिले मान्छे बुझ्दै जानुभयो सबैजनाले, ऋण चलाएर तिर्दाखेरि त्यस्तो गाह्रो नहुने रहेछ भन्ने पनि भयो सबैलाई। त्यही भएर अहिले धेरै कुराहरू सजिलो भएको छ पहिला भन्दाखेरि। पहिला अब आफूलाई कहीँ जाँदा केही गर्दा महँगो ब्याजमा ऋण दिने, त्यो भनेको भएकोमा तिर्न सकिएन भने आफूले उल्टै गाली खानुपर्ने, त्यस्तो हुन्थ्यो, तर अहिले अब त्यस्तो छैन नि त।
हो।
अहिले अब ब्याङ्कले गर्दाखेरि हामीले किस्ता किस्ता तिर्नलाई हामीलाई गाह्रो पनि हुँदैन, सजिलो हुन्छ त्यसरी गर्दाखेरि, एकमुष्ट तिर्नु पनि परेन नि त हामीले।
तपाईँ अहिले अलिकति केही सफल भयो जस्तो लाग्छ?
हजुर, धेरै त्यो त
तपाईँ सफल हुनु पछाडिको कारण चाहिँ के रहेछ?
कारण त अब मलाई परिवारको पनि साथ र सहयोग त अत्यन्तै आवश्यक पर्छ, त्यसमा परिवारको पनि सहयोग छ। अब ब्याङ्कको पनि भनौँ राम्ररी नै अब पत्याएरै दिनुभएको छ भनौँ न ऋण अहिलेसम्म त्यस्तो ऊ छैन। आफूले राम्ररी नै तिरेर सही ठाउँमा सदुपयोग गरेपछि
पहिला ऋण नपत्याउँदाखेरि होइन, फेरि अहिले चाहिँ लाखौँ लाख पनि आनन्दले फेरि दिइरहँदाखेरि चाहिँ अलिकति भक्कानो पनि छोड्छ।
त्यही त नि, त्यो नराम्रो पनि लाग्छ।
अब त त्यो बेलाको दुःख एकदम पार गरिसके जस्तो।
अब त धेरै नि सर, त्यस्तो केही छैन अब त गाह्रो।
अब के छ, अबको योजना के छ?
अबको योजना अब यही गर्दै जाउँ। अब अर्को छोरोले पनि ब्याचलर कम्प्लिट गरौँ, ऊ पनि खै उसलाई चाहिँ यो नेपालमा बस्न मनै छैन सर।
हो?
अनि आफूले पढे जस्तो जागिर पनि पाइँदैन भन्ने खालको उसको भावना छ उसको चाहिँ। अब उनीहरूले उता केही गरे भने पनि आफू यहीँ बसेर भए पनि केही गर्ने।
अझै पनि बाख्रा अलिअलि बढाउने, गाई बढाउने त्यस्तो केही सोच छ?
हजुर, अब हेरौँ बिस्तारै के हुन्छ, आफ्नो ज्यानले कस्तो के साथ र सहयोग दिन्छ।
अरू काम गर्ने मान्छे त छैनन्, बुढाबुढी नै।
काम गर्ने छैन, हामी दुईजना मात्रै हो।
ओहो, भ्याउनुहुन्छ?
हजुर, अहिलेसम्म त भ्याएँ।
पसलमा पनि बस्नु पर्यो होइन,
अब त झन् कामै काम सिजन सर, खेती पनि छ, 1-1.5 बिघा गर्नै पर्यो।
फेरि खेती पनि गर्ने, धान नै लगाउनुहुन्छ कि अरू केही लगाउनु?
अहिले त मकै भाँच्ने सिजन भयो, मकै ठिक्क पाकिरहेछ खेतमा, अब मकै भाँचिसकेर धानै हो।
ए हो है।
2-3 बाली हुन्छ, तोरी लगायो अनि त्यस पछाडि मकै लगायो, त्यस पछाडि धान लगायो, 3 बाली हुन्छ।
ओके, एकदमै जीवनमा केही पनि गर्न नसकेर होइन विभिन्न तरिकाले हरेस खाएर बसेका महिलाहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, त्यस्तो त आफूले हरेस खानु हुँदैन क्या, कुनै पनि कुरा पनि सानोबाटै ठुलो हुने हो, एकैचोटि ठुलोको पनि आश गर्नु हुँदैन हामीले। जे कुरा पनि गर्दै गऱ्यो भने, निराश नभइकन गऱ्यो भने कुनै पनि थोरै पैसाले पनि हामीले धेरै उयो उठाउन सक्छौँ क्या, नाफा त्यहाँबाट निकाल्न सक्छौँ, एकैचोटि धेरै खोज्नु पनि हुँदैन। त्यही भएर हामीले परिवार सबैजना मिल्नु पर्यो, परिवारको साथ भएन भने त हामीलाई कुनै पनि काम गर्न गाह्रै हुन्छ। परिवारको साथ र सहयोग पाइयो भने हामीलाई ब्याङ्कमा पनि अब त्यस्तो पत्याउन गाह्रो हुँदैन। घर घर आफ्नो परिवार राम्रो भएपछि त ब्याङ्कबाट पनि दिनुहुन्छ ऋण, त्यो हामीले अब सही ठाउँमा सदुपयोग गर्नु पर्यो। कुनै पनि अब त्यस्तो फजुल खर्चहरू गर्नु भएन, आफूले बचत गर्ने बानी बसाल्नु पर्यो। त्यही पैसाहरू अब बढ्दै थोरैबाट त बढ्ने हो, धेरै हुने हो, एकैचोटि धेरै त हुँदैन। बचत गर्ने, काहीँ आफूले केही कुरामा फोकटिया खर्च गर्नु छ भने पनि त्यसलाई नगरिकन बचत गर्ने बानी बसाल्नु पर्यो। त्यही गर्दै गयो भने त्यही थोरैबाट पनि हामीलाई धेरै हुन्छ। त्यही भन्न चाहन्छु, हरेस चाहिँ खानु हुँदैन, हुँदैन।
हरेस खानु भएन।